Hello, namaste, and yes, a very, very warm welcome to another brand new episode of Hello Prime. You are watching us on only Prime Times HD. र यस आज पनि 5 बजिसकेको छ। 5 बजेदेखि 6 बजेसम्म हामी तपाईँको साथमा रहनेछौँ हेलो प्राइम प्रोग्राम, तपाईँको आफ्नै प्रोग्राममा। र यस चिसो पनि बढिरहेको छ होइन, सबै तातो भएर बस्नु होला। यता पनि एकदमै चिसो बढिरहेको छ। बिहान बिहान पनि आज म निस्किँदाखेरि एकदमै बाक्लो हुस्सु लागिरहेको थियो होइन। सो न्यानो भएर बस्नु होला। र आज पनि हामीले हेलो प्राइममा एउटा टपिक लिएर आएका छौँ एज अलवेज। सो आज चाहिँ फ्रेन्डसिप डे होइन, तर पनि हामी चाहिँ आज साथीको नाममा चाहिँ यो एपिसोड चाहिँ भनौँ न डेडिकेट गर्दछौँ। सँगसँगै अन्य कुराहरू पनि हामी गर्नेछौँ प्रोग्रामको थ्रु आउटमा। हामीले चाहिँ अब आज तपाईँको साथीभाइहरूको बारेमा चाहिँ तपाईँले हामीलाई कल गरेर सुनाउन सक्नुहुनेछ, आफ्नो साथीको बारेमा तपाईँले डिस्क्राइब गर्न सक्नुहुनेछ होइन। आफ्नो बेस्ट फ्रेन्ड अथवा नियर वान्स अथवा क्लोज फ्रेन्ड्सको बारेमा तपाईँले हामीसँग सेयर गर्न सक्नुहुनेछ। प्लस अब फ्रेन्ड्सहरू छैन तपाईँको भने चाहिँ कस्तो खालको साथीहरू तपाईँलाई मनपर्छ, यस्तो साथी भइदिएको भए चाहिँ हुन्थ्यो मेरो लाइफमा भन्ने जस्तो छ भने चाहिँ just make us call on the telephone number रहेको छ हाम्रो 014489962 र सँगसँगै you can make us call on Viber as well. Viber मार्फत तपाईँले भिडियो कल गर्नको लागि हाम्रो नम्बर रहेको छ 9808080392, 9808080392मा तपाईँले हामीलाई कल गरेर साथ दिन सक्नुहुनेछ र आफ्नो साथीभाइको बारेमा चाहिँ तपाईँले हामीसँग सेयर गर्न सक्नुहुनेछ। कस्तो छ अब साथी मेरो यस्तो भइदिएको भए हुन्थ्यो, अथवा हुन्छ नि अब मलाई घुम्न जानको लागि साथी चाहिरहेको छ भन्ने जस्तो तपाईँलाई लागिरहेको छ भने चाहिँ होइन, तपाईँले अब भनौँ न अहिले त सोसियल मिडियाजहरू एकदम धेरै हामी एक्टिभ हुन्छौँ, भनौँ न फेसबुक मार्फत होइन, इन्स्टा ट्विटरमा पनि एकदम एक्टिभ भइरहेका हुन्छ। त्यसको थ्रुबाट पनि धेरै साथीहरू बनिरहेको हुन्छन् होइन। अब फेसबुक मार्फत पनि अहिले त बेसिकली फेसबुक नै धेरै चलाउने गर्दछौँ हामी। सो त्यही भएर फेसबुक मार्फत पनि धेरै सरी फेसबुक मार्फत पनि हाम्रो साथीहरू धेरै बनिरहेको हुन्छ होइन, क्लोज फ्रेन्डसम्म पनि भएको हुन्छ। फेसबुकबाट थुप्रै अब धेरै बिहासम्म पनि पुगेको छ होइन, साथी बेस्ट फ्रेन्ड त्यसपछि बिहासम्म यताउति पुगेको छ। सो यस आफ्नो साथीको बारेमा तपाईँले आज भन्न सक्नुहुनेछ, सेयर गर्न सक्नुहुनेछ। नम्बरहरू तपाईँको टिभी स्क्रिनमा अलरेडी डिस्प्ले भइरहेको छ। So for now will be heading to our very first musical opening. Will be right back, keep watching. विचार तपाईँको साथीको बारेमा आज तपाईँले सोमा चाहिँ डिस्क्राइब गर्न सक्नुहुनेछ। I think someone is on line, welcome गरिहालौँ। हेलो,
नमस्कार म्याम,
नमस्कार हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म भैरहवाबाट बोल्दैछु, विपिन छेत्री।
भैरवाबाट विपिन छेत्री भन्नुभयो।
हजुर,
विपिनजी, के छ हालखबर यहाँको?
ठिकै छ, अब भर्खरै घाम डुब्यो।
हजुरसँग मेरो सेकेन्ड टाइम हो सायद है।
हजुर हजुर,
अनि आज के गर्नुभयो, तपाईँको दिन कसरी बित्यो त समग्रमा?
समग्र के हो नि, अलिअलि बजारतिर घुमघाम गरेर आइयो बस, खास केही पनि भएन आज।
घुम्नुभयो, कता घुम्नुभयो?
आफ्नै भैरव बजारतिर, कहाँ बसारकोतिर, भैरव बजारतिर।
बजारतिर?
अब अझै सानो सानो एउटा सानो कामहरू गर्न खोजेको के अरे, अब त्यो ब्याङ्कले पनि अहिले लोनहरू दिएको छैन। अब त्यही ब्याङ्कको लोन सम्बन्धी यसो बुझौँ भनेर हिँडेको थिएँ के अरे, अब कामहरू भएको छैन, त्यो फर्केर आइयो।
हजुर
2 बजे खाना खाइयो, बस्यो। अब त्यो साँझ भयो, अनि टिभी च्यानल खोल्नु पर्यो, भुल्नु पर्यो है।
हजुर हजुर।
अनि के के छ म्याम अरू हालखबर?
मेरो त एकदमै ठिकठाक, एकदमै बब्बाल छ भन्नुपर्छ। चिसो बढिरहेको छ यतातिर है, त्यहाँ त झनै चिसो होला यहाँभन्दा।
नै अब दिउँसो त त्यस्तो छैन, राति चाहिँ छ यहाँ। राति र बिहान चाहिँ बढी नै छ चिसो भनौँ न।
राति चाहिँ झन् चिसो। हजुर हजुर। अनि विपिनजी, आज हामीले एउटा टपिक राखेका छौँ एज युजुअल होइन।
हजुर हजुर।
साथीभाइको, तपाईँको साथीको बारेमा डिस्क्राइब गर्दैन न, साथीभाइहरू कतिको छन् होइन, कसरी टाइम स्पेन्ड गर्नुहुन्छ साथीहरूसँग?
ए, त्यसमा मैले एउटा के भन्न चाहन्छु भने,
हजुर।
Even the simplest task is difficult for a lazy man भन्छ क्या अङ्ग्रेजीमा। किनकि यो साथीको टास्कमा चाहिँ मानिस केही मात्रामा लेजी पनि छन् होइन, सिम्पलेस्ट भएको नाताले। अर्को कुरो केही मात्रामा रिचेस्ट पनि छन्, तर रिचेस्ट र लेजीमा विकनेस, विकर विकनेस भएको खण्डमा पनि साथीभाइ हामीले बनाउनु पर्छ, आफ्नो साथीभाइ बनाएर बस्नुपर्छ, सर्कल बनाएर अगाडि बढाउनु पर्छ।
हजुर
तर सकारात्मक कुराहरूको साथीलाई चाहिँ लिएर हिँड्न सक्नुपर्छ कि हामीले।
हजुर।
अब हाई स्कुल लाइफमा एउटा दुईवटा साथी मिल्यो भन्दैमा कलेज लाइफमा मिलेको हुँदैन, फरक बाटोमा हिँडेको हुन्छौँ होइन।
हजुर।
त्यसले गर्दा चाहे त्यो हाई स्कुल लाइफ होस्, चाहे कलेज लाइफ होस्, चाहे काम गर्ने लाइफ बाटो किन नहोस्, साथी अब के छ भने आजभोलिको जमानामा विश्वास गरेर साथीले त्यही घातक गर्न पुग्छ, पछाडि छुरी मार्न पुग्छ के मान्छेहरूलाई।
हजुर हजुर।
त्यस्ता साथीहरूलाई चाहिँ हामी चिनौँ र त्यसलाई चाहिँ अब टाढै राखेर हेलो हाई गरेर जाने गर्ने आफ्नो ठाउँमा छ, तर उसलाई अलिक टाढा राखौँ, तर उसलाई एहसास नगराइदिउँ कि हामीले उसलाई चाहिँ बाहिर राखेका छौँ भन्ने कुरो। तर उसबाट पनि हामीले काम लिन सक्नुपर्छ बेला बखतमा।
हजुर।
त्यो पनि नेगेटिभ भएको मानिसबाट पनि पोजिटिभ के माने आउन सक्छ भन्ने प्रयास चाहिँ हाम्रो रहिराख्नुपर्छ के।
हजुर।
अर्को कुरो साथीमा एक किसिमले जेन्डर लेडिज मेल र फिमेलको आकर्षण हुन्छ जेन्डरहरू, तर जेन्डर आकर्षण हुँदैमा पनि के हुन्छ भने आफ्नो सीमाभित्र बसेर हामीले त्यसलाई चाहिँ पुसअप गर्न सक्नु पर्यो होइन।
हजुर। हजुर।
अब एक त भनौँ सौन्दर्यताको घोटक महिलाहरू हुन्छन्, महिलाहरूले चाहिँ सानोदेखि नै हल्का फुल्का सिँगार पटार गरेर लागेको हुन्छ, हिँडेको हुन्छन्। जति मात्रामा महिलाहरूको लागि लुगा फाटो आउँछ त्यति पुरुषलाई आउँदैन है। भए पनि के हुन्छ भन्दाखेरि हामीले उसले महिलाले लुगा लगाउँदाखेरि पनि ए ल है यति यति यो किसिमको लगाउने है नानी, यसो किसिमको बाबु यसो यसो गर्ने है भनेर एउटा चाहिँ ट्रेन गराइ हिँड्न सक्यौँ भने पनि राम्रो हुन्छ। र यसमा के छ भने जेन्डरमा टिनेजमा आएपछि तब अलिकति आकर्षण हुने तरिकाहरू हुन्छ।
हुन्छ। हो।
तर आकर्षण पनि एउटा कस्तो भन्दाखेरि पोजिटिभ होस् न, हाम्रो चाहिँ नेगेटिभ नहोस् के त्यो आकर्षण पनि।
हजुर।
त्यो चाहिँ के हुन्छ भने हामीले चाहिँ हरेक स्पोर्टमा अगाडि बढ्न सक्छौँ।
हजुर।
जस्तो कतिपय मिडिया हुँदी कैयौँ महिला दिदीबहिनीहरूले दाजुभाइहरूले पनि प्रोग्रेसको बारेमा कार्यक्रम आइरहेको छ। अब 2 दिन पछाडि कान्तिपुरमा एकजना श्रम सम्बन्धीको कार्य अन्तिम यो भनौँ न श्रम र गन्तव्य र मन्तव्य भन्ने कार्यक्रम आइरहेको छ होइन।
हजुर। हजुर।
त्यसले गर्दा के हुन्छ भने हामीले त्यो टाइपको एउटा त्यसबाट कुराहरू बुझौँ अनि साथीभाइ कसरी बनाउन सकिन्छ, पोजिटिभमा लान सक्ने, नेगेटिभमा होइन, नेगेटिभलाई पनि पोजिटिभमा ल्याउन सक्ने के छ भनेर त्यो चाहिँ हामी खोजौँ र एउटा चाहिँ हाम्रो लेखबाट, एफएमबाट, टिभी च्यानलबाट हुन्छ कि कसरी हुन्छ त्यसलाई बाहिर ल्याउँदै जाउँ र देखाउँदै जाउँ। यसो गर्ने हामी यसो गरौँ, चाहे साहित्य संसारमा होस् चाहे जहाँसुकै जाँदाखेरि पनि केही त्यसको चाहिँ भूमिकाहरूलाई चाहिँ बाँधेर बोलौँ, त्यसपछि आफ्नो जे कार्यक्रम सञ्चालन गर्नुपर्ने त्यसलाई गरौँ न, त्यो अलिकति पोजिटिभ आउँछ भन्ने चाहिँ मेरो चाहिँ साथी सम्बन्धको चाहिँ यो हो कि मेरो विचारमा।
हजुर, एकदमै राम्रो विचार है हजुरको। जस अब साथीहरू चाहिँ आफूले चाहिँ राम्रो चुज गर्नु पर्यो होइन। अब कहिलेकाहीँ राम्रो चुज गर्दा गर्दै पनि अब साथी बनाउनेहरूको चाहिँ अब कस्तो स्वार्थ लुकेको पनि हुन्छ नि होइन।
हजुर हजुर। तर त्यस्तो छ नि, एउटा रामकृष्ण ढकालजीले गाएको गीत मलाई याद आयो, माया मन पराउने हजार हुन्छन्, विश्वास गर्ने एउटै हुन्छ भन्ने होइन।
सो त्यही भएर पनि। हजुर। अह। हो, पक्कै पनि। अब थुप्रै साथ।
अब त्यस्तै। हजुर
हजुर हजुर हजुर, थुप्रै साथीहरू हुन्छन् होइन। अब विश्वास त हामीले अब केही जनलाई मात्र गर्छौँ नि त।
हजुर हजुर
सो त्यसैलाई हामीले साथी भनेर डिफाइन गरिरहेका हुन्छौँ है।
हजुर हजुर।
कहिलेकाहीँ चाहिँ अब भनौँ न मिसअन्डरस्ट्यान्डिङ यताउति भएर चाहिँ अब साथीले ब्याक बाइटिङहरू गर्ने यताउति चाहिँ हामीले धेरै सुनेका छौँ।
अच्छा, म एउटा प्रश्न सोधौँ है म्याम, तपाईँ हजुरलाई एउटा प्रश्न सोधौँ है।
हजुर। हजुर।
हजुरको अहिलेसम्म साथी कहाँसम्म बनाउनु भयो त?
मेरो साथी मैले पहिला पनि भनेको थिएँ, एकदमै थोरै साथीहरू छन् मेरो होइन।
हजुर।
धेरै साथीहरू चाहिँ म बनाउँदिनँ भन्दा पनि मेरो बन्दै बन्दैन साथीहरू होइन।
ए
एकदमै थोरै साथीहरू छन् मेरो चाहिँ अहिलेसम्म, धेरै त्यस्तो साथीहरू छैन, थोरै थोरै कलेजका साथीहरू छन्।
अच्छा, अब टाइम पनि लामो भइसक्यो, म थोरै एउटा सानो गीत गाइदिन्छु है।
ए हुन्छ।
हिन्दीमा हुन्छ?
हुन्छ हुन्छ।
हिन्दीमा पनि हुन्छ होइन? हिन्दीमा हुन्छ हुँदैन हिन्दीमा?
ए हिन्दीमा भन्नुभयो?
हजुर।
हिन्दीमा भन्दा पनि नेपालीमा गाइदिँदा अझ राम्रो हुन्छ नि त।
अच्छा ल ठिक छ, नेपालीमा गाइदिन्छु है।
हुन्छ हस्।
अब जाने अब गलत त छैन, त्यो पनि अलिअलि फुराउने बानी छ है।
हुन्छ हुन्छ।
मान्छेको माया खोलाको पानी जस्तो, किनारलाई छोई भाग्ने लहरको बानी जस्तो, मान्छेको माया आँखाको नानी जस्तो, यो रात भगाई आउने सुन्दर बिहानी जस्तो।
यति नै भनिदिएँ है।
हस्, thank you so much Vipinji, call गरिदिनु भयो है।
Thank you, धन्यवाद,
हस्, bye bye.
Bye bye.
Okay, so उहाँ हुनुहुन्थ्यो विपिनजी होइन, भैरवाबाट। सो उहाँले चाहिँ एकदम राम्रो विचार राख्नुभयो। कहिलेकाहीँ अब साथीहरू बिच मिसअन्डरस्ट्यान्डिङ हुन्छ होइन, सो ठिकै छ। अब तपाईँले पनि कस्तो खालको साथीहरू राम्रो लाग्छ अथवा आफ्नो साथीहरूलाई सम्झन चाहनुहुन्छ भने just make us call on the given numbers होइन, तपाईँको टिभी स्क्रिनमा अलरेडी डिस्प्ले भइरहेको छ। सो फर now again हामी चाहिँ एउटा गीततर्फ लाग्छौँ र गीत पश्चात पनि हामी फेरि पनि आउनेछौँ। Keep watching us. All right, one more time, welcome back after this commercial break. You're watching Hello Prime on Only Prime Time CST. र आज हामीले फ्रेन्डसिपको बारेमा कुरा गरिरहेका छौँ। इभन दो आज फ्रेन्डसिप डे होइन, तर पनि आजको दिन चाहिँ साथीभाइहरूको नाममा साथीभाइको लागि चाहिँ हामीले डेडिकेट गरेका छौँ होइन। सो अघि मलाई विपिनजीले पनि क्वेसन गर्नुभएको थियो कि मेरो चाहिँ साथीहरू कतिजना छन्, अहिलेसम्म साथीहरू कतिजना बनेका छन् भनेर सोध्नुभएको थियो। मेरो चाहिँ एकदमै थोरै साथीहरू छन् होइन। र मैले चाहिँ यो मेरो सायद फर्स्ट लाइभ सो हुँदाखेरि जयसँग चाहिँ मैले भनेको थिएँ कि मेरो स्कुलमा पनि साथीहरू छैन भनेर मैले भनेको थिएँ होइन। अनि जब यो एपिसोड चाहिँ मेरो साथीहरूले हेरिरहेको थिए, स्कुलका साथीहरूले, अनि they literally called me क्या होइन। So he literally called me actually, अनि भन्न थाल्यो तेरो त कोही साथी छैन, अनि म चाहिँ को यताउति लाइक that होइन, स्टप्सहरू यताउति भन्न थाल्यो क्या मलाई चाहिँ साथी। अब मैले चाहिँ अब मेरो थोरै साथीहरू छन् भनेर भनेको थिएँ, तर उसले चाहिँ मलाई साथी नै होइन भन्ने हिसाबले कुरा गर्यो भनेर चाहिँ मलाई भन्यो। ठिकै छ। So from this platform just I would like to say thank you so very much होइन, मेरो थिक एन्ड थिनमा चाहिँ मलाई साथ दिएकोमा होइन, र आगामी दिनहरूमा पनि मलाई यसै गरी सपोर्ट गरिरहनु भनेर चाहिँ भन्न चाहन्छु। र सँगसँगै मेरो अहिले चाहिँ अब ब्याचलर्समा पनि साथीहरू रहेका छन् होइन। बेसिकली हामी चाहिँ गर्ल्स टिमहरू रहेका छौँ, साथीहरू चाहिँ हामी चाहिँ 5जना छौँ होइन। अनि 5जनामा पनि अनि हामीले चाहिँ सबैले अब 5जना भएपछि, 5जना केटी केटी भएपछि चाहिँ सबले हामीलाई अब बेसिकली हामीले कलेजमा चिन्ने भनेर चाहिँ पञ्चकन्या ग्रुप भनेर चाहिँ चिनिन्छन् होइन, चिनिन्छ। अनि हामी 5जना भएकोले चाहिँ अब सँगसँगै हाम्रो अर्को नाम पनि रहेको छ होइन, पारस भनेर चाहिँ हामी चिनिन्छ। अनि सबैको अगाडिको केटीहरूको एक एक फर्स्ट लेटरबाट चाहिँ हामीले चाहिँ निमोनिक टाइपको चाहिँ पारस भनेर पनि चिनिन्छ हामीलाई कलेजमा। ओके, अन that note आजको लागि फेरि पनि अर्को कलर हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो,
भइगुनी रहेछौ मायालु, मिठो बोली बोल्ने, भइगुनी रहेछौ मायालु, मिठो बोली बोल्ने, थाहै नपाइयो मनबाट, थाहै नपाइयो मनबाट, मुटु चुडाइ लाने, भइगुनी रहेछौ मायालु, मिठो बोली बोल्ने। हजुर नमस्ते, नमस्कार।
नमस्कार। यस्तो सुरिलो आवाज कसको होला?
हजुर 5 तारिकको कुमारी सागर रानी गाउँबाट वीरेन्द्र केसी भन्नुपर्छ है।
बुझिनँ मैले हजुरको नाम, फेरि एकचोटि भनिदिनु होला।
ठ्याक्कै 5 तर्को कुमारी साहेब रानी गाउँबाट वीरेन्द्र केसी।
वीरेन्द्र भन्नुभयो।
हजुर पक्कै पनि।
वीरेन्द्र चाहिँ के छ हालखबर यहाँको?
म लगायत 5 तिर खबर सबै फिट एन्ड फाइन छ है। अनि हजुर सुनाउनु के छ?
हाम्रो पनि एकदमै फिट एन्ड फाइन नै छ अहिलेसम्म भन्नुपर्छ।
हजुर सधैँभरि नै यस्तै खबर सुन्न पाइरहेछ।
हजुर हजुर। अनि के गर्नुहुन्छ यहाँ?
म चाहिँ अहिले त्यस्तै हो, घरमा घरसी काम गर्ने बस्ने, अब त्यस्तै नै भन्नुपर्छ नि त।
घरको काम गर्नुहुन्छ, बस्नुहुन्छ है।
हजुर हजुर।
अनि घर परिवारमा सबलाई ठिकठाक?
एकदम फिट एन्ड फाइन भन्नुपर्छ है।
हजुर हजुर। अनि वीरेन्द्र चाहिँ आज हामीले एउटा टपिक पनि राखेका छौँ होइन, साथी फ्रेन्डसिपको बारेमा है।
हजुर हजुर।
अनि अब तपाईँले आफ्नो साथीहरूको बारेमा थोरै बताइदिनु न।
अब मेरो साथीहरूको बारेमा अब भन्नाले कस्तो, मेरो साथीहरूको बारेमा सुनाउनु पर्दा अलिक बुझिनँ क्या मैले।
आफूले चाहिँ अब साथीभाइसँग कसरी टाइम स्पेन्ड गर्नुहुन्छ होइन, अथवा अब साथीहरू मेरो चाहिँ यस्तो हुनुपर्छ, यस्तो छ मेरो साथीहरू भन्ने हुन्छ नि त, त्यस्तो चाहिँ के छ यहाँको?
हजुर। साथीहरू अब म त जो साथीहरूसँग लिङ्क गर्छु होइन, अब त्यही साथीसँग म एकदम राम्रो छु, खुसी छु, हाँसी खुसी, मिठो बोली वचन होइन, सबै ठिकै छ भन्नुपर्छ है अहिलेसम्म चाहिँ।
हजुर हजुर, अहिलेसम्म ठिकै छ है।
हजुर पक्कै पनि त्यस्तो भएको छैन।
हजुर, साथीभाइसँग कतिको घुम्न जानुहुन्छ यहाँ?
म साथीहरूसँग धेरै नै जान्छु भन्दा पनि अब महिनामा एकपल्ट होइन, अब त्यस्तै हो कहिलेकाहीँ।
कहिलेकाहीँ चाहिँ जो समय मिलाएर चाहिँ जानुहुन्छ।
हजुर, पक्कै पनि।
अनि अब साथीभाइ तपाईँको अब कोही नजिकैको साथीहरू कोही हुनुहुन्छ?
साथीहरूको अब हुनुहुन्छ नजिकै तलतिर माथितिर परतिर है।
हजुर।
अब त्यस्तै छ, अब गफ गर्ने हो, कहीँ घुम्न जानु पर्यो भने अब फल्ना ठाउँमा भेट हुने है, त्यहाँ भेट भएर अनि सबैजना भेला भएर जानुपर्छ भन्ने हुन्छ होइन।
हजुर,
त्यस्तै भन्नुपर्छ है।
जस वरिपरि साथीहरू तपाईँको वरिपरि हुनुहुन्छ, चाहिने बेलामा सपोर्ट गर्नुहुन्छ भन्नुभयो है।
हजुर पक्कै, हजुर पक्कै पनि।
सधैँभरि अब तपाईँको फ्रेन्डसिप यसरी नै कायम रहोस् है।
Thank you.
अनि आज अब बज्ने गीत चाहिँ तपाईँले को कसलाई डेडिकेट गर्न चाहनुहुन्छ?
आज बस्ने गीत हजुर फर्स्ट अफ अल त यति मिठो बोल्ने हजुर सिस्टरलाई भन्न चाहेँ, अनि टेक्निकमा हुने दाइलाई, अनि केही साथीहरूको नाम दिनु पर्दाखेरि रामकृष्ण एकादशी, रमेश खत्री, सन्तोष कार्की, दिपेन्द्र कार्की लगायत वीरेन्द्रको आवाज जो जसले बसेर सुन्नुभएको छ सम्पूर्णलाई भन्ने म हजुरबाट अवसर पनि चाहन्छु।
Thank you so much.
हस्त नमस्ते, बाई।
Bye bye. So उहाँ हुनुहुन्थ्यो वीरेन्द्रजी है, हामीलाई कल गर्नुभएको थियो र यसै गरी तपाईँले आफ्नो साथीभाइको बारेमा सेयर गर्न सक्नुहुनेछ र सँगसँगै अब मेरो साथीहरू छैन भने चाहिँ यस्तो खालको साथीहरू भइदिएको भए हुन्थ्यो भनेर तपाईँले आफ्नो भनौँ न फिलिङ्सहरू, भ्युजहरू राख्न सक्नुहुनेछ। सो त्यसको लागि कल गर्न सक्नुहुनेछ। भाइबर भिडियो कल मार्फत पनि तपाईँले कल गर्न सक्नुहुनेछ if you are comfortable होइन। 9808080392 सँगसँगै ल्यान्डलाइन मार्फत पनि तपाईँले हामीलाई कल गर्न सक्नुहुनेछ। 014489962 मा कल गर्दै गर्नुहोला। So for now we'll be heading to another musical video. We'll be right back. Okay, one more time welcome back after this commercial break. र कमर्सियल ब्रेकभन्दा अगाडि हामीले एउटा ब्युटिफुल नम्बर राखेका थियौँ, भेक्स थापा सँगसँगै समृद्धि राईको एकदमै राम्रो नम्बर इन्जोय गर्नुभयो होला यहाँले पनि। र आजको हामीले हेलो प्रेममा चाहिँ फ्रेन्डसिपको बारेमा कुरा गर्दैछौँ, फ्रेन्ड्सको बारेमा कुरा गर्दैछौँ होइन। सो हामीले इन्टायर लाइफमा चाहिँ थुप्रै साथीहरू, थुप्रै मान्छेहरू भेटिरहेका हुन्छौँ होइन, अराउन्ड अब भनौँ न थुप्रै नै भेटिरहेका हुन्छौँ। सो त्यतिमध्ये पनि अब थोरै भनौँ न अराउन्ड 100 त्यति चाहिँ हाम्रो साथीहरू हुन्छन् होइन। अब साथीहरू त्यति भए पनि एकदमै क्लोज साथीहरू भनेको हाम्रो अराउन्ड 5-6 जना मात्र हुन्छन् क्या। अब उनीहरूसँग चाहिँ हामीले हरेक कुराहरू सेयर गरिरहेका हुन्छौँ होइन। सो मेरो पनि त्यस्तै साथीहरू छन् जुन अघि मैले पनि भनिहालेँ होइन, मेरो ब्याचलर्समा चाहिँ अहिले साथीहरू छन् 5 जना, हामी केटीहरू भनिहाल्यौँ। सो उनीहरूसँग चाहिँ म हरेक कुराहरू सेयर गरिरहेका हुन्छु होइन। मेरो राम्रो भइरहेछ त्यो पनि म सेयर गरिरहेको हुन्छु, नराम्रो भइरहेछ अथवा म चाहिँ ब्याड टाइम्सबाट गुज्रिरहेको छु भने पनि त्यो पनि म उनीहरूसँग सेयर गरिरहेको हुन्छु क्या। अब साथीहरूसँग प्रब्लम्सहरू सेयर गऱ्यो भने, कुराहरू सेयर गऱ्यो भने चाहिँ मन हल्का पनि हुन्छ, सँगसँगै they also suggest us to do good होइन। अब मलाई पनि अब मेरो यो फर्स्ट लाइभ सो हुँदाखेरि चाहिँ I was literally very nervous क्या। अनि नर्भस हुँदाखेरि चाहिँ मैले साथीहरूलाई अब मेसेज गरेँ नि त, अब यस्तो मेरो आज लाइभ सो हुँदैछ, हेर ल तिमीहरू कस्तो छ, अनि मलाई फिडब्याक, कमेन्ट, कम्प्लिमेन्ट्सहरू दियो भनेर मैले भन्दाखेरि चाहिँ अनि when I finish the program होइन, अनि त्यसपछि म बाहिर जाँदाखेरि चाहिँ one of my friend call me and उसले चाहिँ के भने, तँभन्दा बढी नर्भस म थिएँ भनेर भनेको थियो क्या मलाई चाहिँ होइन। सो त्यस्तो पनि हुन्छ, साथीहरू चाहिँ अब हाम्रो सुख दुःखको टाइममा चाहिँ सपोर्ट गरिरहेको हुन्छ। र कोही कोही साथीहरू अब भनौँ न लाइफमा अब सबै राम्रो नै हुन्छ भने पनि छैन होइन। अब कसै कसैले अब आफ्नो सेल्फिसनेसको कारणले अब त्यस्तो ब्याक बाइटिङहरू पनि गर्ने हुन्छन् र त्यस्तो साथीहरूलाई चाहिँ हामीले समयमै चिन्न पर्ने हुन्छ होइन। समयमै चिनेर चाहिँ त्यस्तो साथीबाट चाहिँ हामी टाढै बसेको बेस हुन्छ। अनि त्यही हो, अब साथीभाइहरू भनेको लाइफमा एकदमै इम्पोर्टेन्ट हुन्छ। हरेक कुराहरू अब हामीले अरूलाई सेयर गर्न नसकेका कुराहरू चाहिँ हामीले साथीलाई ओइ मेरो त यस्तो भयो है भनेर टेक्स्ट अथवा एक कल गरेर भए पनि हामीले कुरा गर्न सक्छौँ, अब सेयर गर्न सक्छौँ होइन, यस्तो भइरहेको छ मेरो लाइफमा भन्नेहरू कुराहरू हामीले चाहिँ अब साथीभाइहरूलाई सेयर गरेको खण्डमा चाहिँ मन हल्का हुन्छ, सँगसँगै अझ बन्ड चाहिँ हाम्रो एकदमै मजबुत हुन जान्छ होइन। सो या कल गर्न सक्नुहुनेछ, आफ्नो साथीभाइको बारेमा, साथीको बारेमा हामीसँग सेयर गर्न सक्नुहुनेछ। त्यसको लागि हाम्रो नम्बर्सहरू रहेका छन् 014996862 र सँगसँगै भाइबर भिडियो कल मार्फत पनि हामीलाई कल गर्न सक्नुहुनेछ। सो त्यसको लागि नम्बर रहेको छ 9808080392। So for now we'll be heading to another musical video. Keep watching.
ओके, फेरि पनि स्वागत छ यो गीत सँगसँगै। So you are watching us Hello Prime only on Prime Times SD। र आज हामीले यो एपिसोड चाहिँ अब साथीभाइको नाममा डेडिकेट गरेका थियौँ होइन। तपाईँले चाहिँ कस्तो खालको साथीहरू राम्रो लाग्छ अथवा आफ्नो साथीहरूको बारेमा चाहिँ तपाईँले आजको एपिसोडमा हामीसँग डिस्क्राइब गर्न सक्नुहुनेछ, हाम्रो साथीभाइको बारेमा सेयर गर्न सक्नुहुनेछ भनेर हामीले भनेका थियौँ होइन। कल गरिदिनु भयो साथीहरूले पनि होइन, धेरै खुसी लाग्यो, आफ्नो आफ्नो विचार आफ्नो आफ्नो पर्सेप्सन्सहरू सेयर गरिदिनु भयो। र अघि म ठ्याक्क मोबाइल चेक, सोसियल मिडिया यसो चेक गर्दा गर्दाखेरि आज चाहिँ बलिउड होइन, बलिउड सुपरस्टार मेगास्टार सलमान खानको पनि बर्थडे रहेको छ होइन। He has completed 56 सुनौलो इयर्स भनौँ न होइन। So he has given lots of films, more than भनौँ न कति 500 अराउन्ड, त्योभन्दा बेसी या थाहा होइन मलाई चाहिँ एक्ज्याक्टली होइन। He is one of my favourite actor होइन, एकदमै राम्रो लाग्छ मलाई चाहिँ सलमान खानको मुभी। उसको हुन्छ नि अर्कै छुट्टै टाइपको रोमान्स सँगसँगै छुट्टै टाइपको उसको एक्टिङ होइन, जस यतिकै त अब मान्छे मेगा स्टार सुपरस्टार त बनिँदैन पक्कै पनि। सो यस सलमान खानलाई अब भनौँ न हाम्रै तर्फबाट पनि many many happy returns of the day होइन। अझ यस्तै हाम्रो लागि पनि धेरै राम्रो राम्रो फिल्मसहरू दिँदै जाउन्, हामीलाई अझ इन्टरटेन गर्दै जाउन्। र भर्खरै भर्खरै भन्दा पनि अराउन्ड कति कति इयर्स सरी कति विक अगाडि चाहिँ अन्तिम फिल्म पनि आएको थियो होइन, त्यसमा चाहिँ गेस्ट अपिरियन्स पनि हो सायद। सो मैले चाहिँ फिल्म हेरेको छैन त्यो चाहिँ। र यस सलमान खानको बर्थडेको कुरा पनि हामीले गरिहाल्यौँ। र आज हामीले साथीभाइको बारेमा कुरा गर्दै थियौँ होइन, साथीको नाममा चाहिँ हामीले यो एपिसोड डेडिकेट गरेका छौँ। सो अघि फेरि अर्को एउटा यो कुराभन्दा बेग्लै अथवा अलिकता सिरियस नोट भनौँ न होइन, मैले चाहिँ न्युजहरू यसो हेर्दाखेरि चाहिँ अफगानिस्तानमा चाहिँ जुन तालिबानहरूले होइन, तालिबानीहरूले चाहिँ महिलाहरूलाई चाहिँ अब एक्लै बस ट्राभल गर्नको लागि चाहिँ प्रतिबन्ध लगाएको छ भनेर न्युज आएको छ होइन। सो अराउन्ड 75 किलोमिटरभन्दा बेसी जानको लागि ट्राभल गर्न पर्यो भने चाहिँ आफ्नो सहकर्मी अथवा घरमा कोही हुनुहुन्छ भने चाहिँ उहाँहरूसँग चाहिँ जानुपर्छ भनेर चाहिँ तालिबानीहरूले चाहिँ नियम लागू गरेका छन्। सँगसँगै केही हप्ता अगाडि पनि अर्को के न्युज आएको थियो भन्दाखेरि जुन होर्डिङ बोर्ड्सहरू हुन्छ होइन, त्यसमा चाहिँ मोडल्सहरू, महिला मोडल्सहरूको चाहिँ फोटोमा पनि प्रतिबन्ध लगाएको थियो होइन। र सँगसँगै अर्को एउटा के पनि आएको छ भन्दाखेरि अब सवारी साधनहरूमा होइन, ट्रान्सपोर्टेसनमा चाहिँ एकदमै ब्यान नै, टोटल्ली ब्यान नै गरेको छ म्युजिक बजाउन पनि होइन, गाना पनि केही बजाउन नपाउने भनेर चाहिँ तालिबानहरूले चाहिँ त्यसरी भनेका छन्। सो यसमा चाहिँ अब उनीहरूले चाहिँ त्यस्तो महिलाहरूलाई सँगसँगै कसैको राइट्सलाई चाहिँ अब भनौँ न डोमिनेट नगर्ने भनेर भनेका थिए। तर पनि अहिले चाहिँ अब मेन भन्दाखेरि चाहिँ वुमनहरूको राइट्सलाई चाहिँ उनीहरूले चाहिँ भनौँ न हस्तक्षेप गरेका छन्। सो त्यसको बारेमा पनि धेरै कहानीहरू, धेरै कुराहरू रहेका छन्, तपाईँले न्युज मार्फत पनि हेर्न सक्नुहुनेछ। सो आजको लागि पनि हाम्रो टाइम पनि लगभग सकिन लागेको छ। आज कल गरिदिनु भयो विपिनजी सँगसँगै वीरेन्द्रजीलाई thank you so very much र हामीलाई घर बसेर हेरिदिनु भयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद। र सँगसँगै if you miss this episode होइन, तपाईँले हामीलाई युट्युब मार्फत पनि हेर्न सक्नुहुनेछ। प्राइम टाइम्स एसडीको युट्युब पेजमा गएर पनि तपाईँले हामीलाई हेर्न सक्नुहुनेछ, कमेन्ट्स कम्प्लिमेन्ट्सहरू दिन सक्नुहुनेछ। So for now, yes, this is me Rimsha signing off with lots of lots of love. Stay safe, stay healthy, take care and bye.